सुनवाई कार्यक्रममा म्याग्दे गाउँपालिकाबाट वर्षभरि सम्पादन भएका विविध काम कारबाहीको विषयमा विभिन्न एङ्गलबाट समालोचना भइरहेको छ। सबै खालका सकारात्मक होस् या नकारात्मक समालोचनाहरूलाई हामी हृदयदेखि मनन गर्न चाहन्छौँ र सबै खाले प्रतिक्रियाहरूलाई सकारात्मक रूपमा ग्रहण पनि गर्न चाहन्छौँ। यहाँहरूको सहभागिताको लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा अहिलेको युगमा हामीले यस्तो खालको सार्वजनिक सुनवाई कार्यक्रमहरूमा गरिने यो अन्तर्क्रिया अत्यन्तै राम्रो हो, तर आजको यहाँको उपस्थितिलाई हेर्ने भने वास्तवमा यो निराशाजनक अवस्था पनि हो। जतिखेर हामीले कुनै विषयमा समालोचना गर्छौँ, फेसबुकका भित्ताहरूमा नाना थरी कमेन्टहरू गर्ने गर्छौँ, तर जतिखेर गाउँपालिकाले हाम्रो काम क्रियाकलापको विषयमा प्रत्यक्ष आउनु, संवाद गरौँ भनेर आह्वान गर्छौँ, टोल टोलमा सूचना पठाउँछौँ, त्यतिखेरको उपस्थिति हेर्ने हो भने आजको उपस्थिति हेर्दा पनि हामीलाई निराशा लाग्छ। म लामो बोल्न चाहन्न, मात्रै म्याग्दे गाउँपालिका वडा नम्बर 7 को विषयमा उठेका दुईवटा प्रमुख सवालहरूमा मसँग भएको जानकारी मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यो दुईवटा शीर्षकहरूमा हाम्रो आदरणीय दाजु कृष्णहरि वाग्लेज्यूले एउटा सवाल उठाउनु भएको छ, यो विद्युत व्यवस्थापन सम्बन्धी, र अर्को चित्रबहादुर दाजु, साई दाजु र दिलबहादुर नेपाली दाजु दुईटैको एउटा कमन विषयवस्तु छ, त्यो भनेको दुवारे खोलाको पुल। यी दुईवटै विषयहरूमा मसँग भएको जानकारीहरू यहाँहरू समक्ष पस्कने अनुमति चाहन्छु। विद्युत व्यवस्थापनको कुरो हामीले यो वर्ष मात्रै होइन, अघिल्लो वर्षदेखि हाम्रो सभाहरूमा सहित चर्चा गर्ने गरेका छौँ, यो विषयमा गहन छलफल गर्ने गरेका छौँ र विकल्पहरू के छन्, उपायहरू के छन् भनेर खोज्ने पहल पनि गर्दै आइरहेका छौँ। यो विषय वास्तवमा एउटा पेचिलो विषय बन्दै गइरहेको छ। किन पेचिलो विषय बन्दै गइरहेको छ भने हाम्रो चाहना अनुकूल काम गर्ने अवस्था विद्युतको क्षेत्रमा छैन। हामीसँग थुप्रै त्यस्ता उदाहरणहरू छन्। जुन सवाल आदरणीय दाजु कृष्णराज वाग्लेज्यूले उठाउनु भएको छ, त्यहाँको अवस्थाको विषयमा म राम्रै जानकार छु। त्यहाँ भएका पोलहरूको अवस्था, घरको कति नजिकको दूरीमा नाङ्गा तारहरू छन् भन्ने अवस्था र हेर्दा पनि कति अस्वाभाविक लाग्ने गरी, कुरूप देखिने गरी ती तारहरू अस्तव्यस्त छन् भन्ने कुरासँग म एकदम सचेत छु। र त्यहाँका त्यो टोलमा बसोबास गर्ने नागरिकहरूसँग मैले त्यसको विषयमा संवाद पनि गर्दै आइरहेको छु कि ती तारहरूलाई जसरी पनि ती तार र पोलहरूलाई हामीले मूल मार्गमा स्थानान्तरण गर्नुपर्छ। त्यो स्थानान्तरण गर्नको लागि हामीले पहल सुरु गर्नुपर्छ भनेर मैले योभन्दा अघिल्ला 2-3 वर्ष अगाडिदेखि त्यहाँको टोल विकास संस्थासँग समन्वय गर्दै छलफल गर्दै आइरहेको छु र यो वर्ष मात्रै त्यहाँ थोरै पहल सुरु भएको छ। दाजुलाई जानकारीको लागि धन्यवाद पनि दिन चाहन्छु। थोरै पहल कसले सुरु गरेको छ भने जो सम्बन्धित जग्गावालाहरू हुनुहुन्छ, सम्बन्धित घरवालाहरू हुनुहुन्छ, जो निकट भविष्यमा पीडित बन्न सक्ने सम्भावना छ, उहाँहरूले थोरै पहल सुरु गर्नुभएको छ र उहाँले पहलको पहल पहिलो कदमी स्वरूप वडा कार्यालयमा सल्लाह गर्न आउनुभएको थियो केही दिन अगाडि मात्रै। हामीले विद्युत सम्बन्धी काम गर्ने कुरामा धेरै नै हन्डर खाइसकेको हुनाले र त्यसबाट प्राप्त अनुभवको आधारमा उहाँहरू जब वडा कार्यालयमा सम्पर्क गर्न आउनुभयो र त्यो सवाललाई उठाउनुभयो, हामीले यो सवाल विद्युत प्राधिकरणसँग छलफल गरेर राम्रोसँग उहाँहरूसँग छलफल नगरिकन हामी अगाडि बढ्यौँ भने फेल हुन्छौँ। त्यसकारणले हामी यहाँबाट यो विषयवस्तुलाई विषयवस्तुको रूपमा प्रस्तुत गर्नको लागि विद्युत प्राधिकरणलाई सिफारिस गर्छौँ। तपाईँहरूको एउटा टोली विद्युत प्राधिकरणमा सिफारिससहित जानुहोस्, त्यसपछि त्यहाँबाट सल्लाह लिएर आउनुहोस्, विद्युत प्राधिकरणले कुन प्रक्रियाबाट अगाडि बढ्नुहोस् भन्ने सुझाव दिनुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। होइन भने हामीले कानुनको जुनसुकै दफाको पाठ उनीहरूलाई पढाए पनि उनीहरूले आफ्नै प्रावधान अनुसार काम गर्ने गरेको हामीले पाएका छौँ। कुनै पनि कानुनको हामीले पाठ पढाएर त्यहाँ प्रभाव पर्छ भन्ने कुरामा मलाई व्यक्तिगत रूपमा आफूलाई विश्वास छैन। जुन सवाल उठेको छ यो वाग्ले टारको विद्युतीकरणको, त्यहाँको एकजना एकदमै गहकिलो बासिन्दा कृष्णराज वाग्ले दाजु हुनुहुन्छ।
उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ र सबै कुरा जानेको व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब यो विषय हामीले नगरी नहुने काम छ। यहाँले सवाल उठाइदिनु भएको छ, जसरी पनि गर्ने हो। हामी वडाको तर्फबाट, पालिकाको तर्फबाट हामी के गर्नुपर्छ, हामी पूर्ण रूपमा लाग्न तयार छौँ। त्यहाँ अघि दाजुले भन्नुभयो जस्तो नबुझ्ने मान्छेहरू रामप्रसाद श्रेष्ठ, त्यहाँ बस्ने हाम्रो चाहिँ नि कुमाल भाइ जस्ता व्यक्तिहरूलाई प्राधिकरणले टेर्छ र भन्ने कुरा गर्नुभएको छ। दाजी पनि त्यहीँको बासिन्दा हो, दाजी पनि त्यही समस्याबाट पीडित हुनुहुन्छ। यहाँको जग्गामा पनि त्यही ढल्के पोल छ। त्यो समस्या त्यो कुमाल भाइको र त्यो रामप्रसादजीको मात्रै अवश्य पनि होइन, त्यो दाजुको पनि समस्या हो। त्यहाँनिर बरु दाजीले अलिकता नेतृत्व लिइदिनु पर्यो। म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि कानुनको पाठ पढाउन सकिन्छ भने प्राधिकरणमा गएर त्यहीँ गएर उहाँहरूसँग कानुनी विषय पनि छलफल गरौँ। तपाईँहरू यो काम गर्न यो यो अर्थमा बाध्य हुनुहुन्छ, तपाईँहरू किन गर्नुहुन्न भन्ने लागत हामीसँग छ भने हामी सँगै जाउँ र त्यो कुरा उहाँ गरौँ र यो कामलाई अगाडि बढाउँ। तर मैले बुझेअनुसार के छ भने हामी जब वडाबाट सिफारिस गराएर यो केस उहाँ पठाउँछौँ, त्यसपछि उहाँहरूले हामीहरूलाई सरजमिन गर्न लगाउनुहुन्छ, त्यो वास्तविक समस्या हो कि होइन भनेर बुझ्नको लागि। त्यसपछि फिल्ड सर्वे गर्न लगाउनुहुन्छ प्राधिकरणकै कर्मचारीहरूलाई लगाएर। त्यसपछि उहाँहरूले बल्ल प्रदेशसँग त्यो स्थानान्तरण गर्नको लागि अनुमति नलिकन हाम्रो चाहिँ नि प्राधिकरणको जिल्ला स्थित कार्यालयले पनि त्यो काम गर्न नसक्ने भएको हुनाले, त्यो अथोरिटी उहाँलाई पनि प्रदान नगरिएको हुनाले उहाँहरूले प्रदेशबाट अनुमति लिएर मात्रै त्यो काम गर्न उहाँहरू पनि बाध्य हुनुहुन्छ। तसर्थ त्यो प्रक्रिया यसरी प्रक्रियागत रूपमा उहाँहरूले अगाडि बढाउने भएको कारणले वडा नम्बर 7 को कार्यालयले सिफारिससहित उहाँहरूलाई थप प्रक्रिया अगाडि बढाउनको लागि नेपाल विद्युत प्राधिकरणको शाखा कार्यालय दमौलीमा पठाइएको हो। यो कुरालाई मैले यहाँ समक्ष स्पष्ट गरेँ। अर्को सवाल छ दुवारी खोलाको पुल। आज यहाँ प्रतिवेदन पढ्ने क्रममा सानो त्रुटि त भएकै हो, मैले यहाँ साइडकै कुर्सीमा बसेर सम्पन्न हुँदै भन्नुहोस् भनेको थिएँ, उहाँले सुन्नु भएन, उहाँले झ्याप्प सम्पन्न भनिदिनु भयो। मलाई पनि अलिकता त्रुटि भयो भने त्यतिखेर लागेको थियो, तर त्यो त्रुटिलाई तत्कालै सच्याउन सकिएन। तर एक अर्थमा त्यो सम्पन्न भएको छ। कुन अर्थमा भने त्यो पुल एकै वर्षमा सबै सम्पन्न गर्ने हाम्रो योजना नै होइन। योजनामा जति काम छ त्यति चाहिँ सम्पन्न भयो भनेर सोच्ने हो भने त्यो पुलको काम यो वर्षको काम चाहिँ लगभग सम्पन्न भएको छ। चित्रबहादुर दाजुले पनि भन्दै हुनुहुन्थ्यो, मेथुङबाट झरेको नाली व्यवस्थापन कति पनि भएको छैन, पुलमा भर्याङ चढेर हिँड्नुपर्ने अवस्था छ। हिजोकै मितिसम्म म पनि 5 दिन भयो लगातार त्यो पुलमा गइरहेको छु। हिजोको दिनसम्म जाँदा भर्याङ चढेरै पुल चढ्नुपर्ने अवस्था थियो। जब ठेकेदार त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायीले हामीले गर्ने यति हो भनेर हात खडा गर्यो, तपाईँहरूले पुल सम्पन्न गरिसकेपछि के हामी यहाँबाट चाहिँ भर्याङ चढेर हिँड्ने भन्ने प्रश्न म आफैले त्यहाँ गरिरहेको थिएँ अस्तिको मितिसम्म। तर उहाँहरूले निर्माण व्यवसाय साथीले त्यो कामबाट हात खडा गरिसकेपछि त्यहाँको उपभोक्ताहरूलाई अनिवार्य रूपमा यो काम तपाईँहरूले सिद्ध्याउनुपर्छ भनेर वडा कार्यालयले दबाब हालिसकेपछि हुन्छ हामीहरू जसरी पनि यो काम सम्पन्न गर्छौँ भनेर अस्तिदेखि निरन्तर लागेर उहाँहरूले त्यहाँ माटो फिलिङ गर्ने कुरा, ग्याबिन भर्ने कुरा लगायत त्यो माथिबाट गएको नालीलाई व्यवस्थित गर्ने कुरामा तल्लीन भएर यो 3 दिनभित्र उहाँहरूले लगभग लगभग काम सम्पन्न गरिसक्नु भएको छ। आज बिहान मात्रै त्यहाँ 6वटा नयाँ हिमपाइप बिछ्याएर त्यो नालीलाई व्यवस्थापन गर्ने काम भइरहेको छ। त्यसकारण दाजुहरूलाई के अनुरोध छ भने हिजोहरू हजुरहरूले देखेको अवस्था र आज हामीले प्रतिवेदन पढ्दासम्मको अवस्था पनि फरक छ। त्यसकारण कसैले पनि कुनै विषयमा बोल्नुभन्दा अगाडि पूर्ण जानकारी भएमा राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यहाँ हामीले तदारुकताका साथ काम गरेका छौँ र त्यो काम यो वर्ष हुनुपर्ने काम लगभग आज पनि सायद त्यहाँ अहिले अन्तिम काम गर्नको लागि डोजर फिल्डमा छ भन्ने मलाई लाग्छ। त्यसरी त्यो काम पनि अगाडि बढिरहेको छ र यहाँहरूलाई अवगत गराउन चाहन्छु, त्यो पुलको मुख्य स्ट्रक्चर निर्माण भइसकेपछि दोहोरो हामीले जति भाग ढलान गर्नुपर्ने हुन्छ, अहिले यो वर्ष फिलिङ भएको ठाउँमा हामीले यही वर्ष ढलान गर्न नमिल्ने अवस्था छ। त्यसकारण जब त्यो माटो अहिले हामीले चाहिँ नि अहिले फिलिङ गर्दा राखेको माटो कम्प्याक्ट अवस्थामा पुगिसक्छ, त्यसपछि मात्रै हामीले अर्को आर्थिक वर्ष सुरु भएपछि मात्रै त्यहाँ रड राखेर ढलान गर्ने काम सम्भव भएको कारणले गर्दा हामीले त्यो काम यो वर्षको लागि जति काम हुनुपर्ने हो, यो आर्थिक वर्ष 2082-83 हुनुपर्ने काम आजको दिनदेखि त्यहाँ टुङ्गिन्छ। त्यस अर्थमा हामीले त्यो काम सम्पन्न भएको भनेको हो। जति काम छ त्यसको मूल्याङ्कनको आधारमा हामी भुक्तानी लिन्छौँ। बाँकी काम हामी अर्को वर्ष 83-84मा त्यो काम सम्पन्न गर्नको लागि हजुर हामी सबै मिलेर त्यो काममा लागि पर्नुपर्छ भन्ने मलाई विश्वास छ। यहाँहरूले पनि साथ दिनुहुनेछ र हामी सम्पन्न गर्न सक्नेछौँ। अर्को एउटा विषय चाहिँ हिजो भर्खर म्याग्दे गाउँपालिकाले म्याग्दे गाउँपालिकाभित्र एउटा बालश्रम मुक्त गाउँपालिका बन्नको लागि जुन जनमुखी काम गरेको थियो त्यसलाई नेपाल सरकारले जसरी म्याग्दे गाउँपालिकालाई पुरस्कृत गर्यो, त्यो पुरस्कृत गरेको चाहिँ पोस्ट जतिखेर फेसबुकको वालमा गयो त्यतिखेरै त्यहाँ एउटा कमेन्ट मैले देखेँ, अब मिजेथुङको गाउँलाई चाहिँ एउटा धुले गाउँ घोषणा गरिदिए हुन्छ भन्ने कमेन्ट त्यहाँ देखेँ। यति राम्रो म्याग्दे गाउँपालिकाले पाएको सफलता, पाएको पुरस्कारमा म्याग्देवासीहरूले गौरव गर्नुपर्ने ठाउँमा हामी कस्तो चिन्तन बोकेर बसेका रहेछौँ। मलाई त्यो कमेन्ट पढ्दा पनि दुःख लाग्यो। मिजेथुङको बारेमा कमेन्ट गरेको भएर मलाई दुःख लागेको होइन, म्याग्देको सफलतामा गौरव गर्न नसक्ने हामी म्याग्देवासीहरू कस्ता कस्ता खालका म्याग्देवासी भन्ने कुरामा मलाई धेरै दुःख लाग्यो। त्यो धुलाम्य किन भने म्याग्दे गाउँपालिकाको यो घुम्तीको हाइवेदेखि वडा नम्बर 7 को अफिससम्म पिच भइसकेको छ, त्योभन्दा माथि द्वारे खोलासम्म पिच यही वर्षमा गर्ने भनेर कसिएर हामीले लागत सहभागितामा पैसा पनि उठाएर पालिकाले दिने रकम पनि त्यहाँ मिसाएर 46 लाख बराबरको योजनाको काम गर्ने भनेर हामी पूर्ण तयारीमा थियौँ। त्यतिखेरै जेनजी आन्दोलनको परिणामस्वरूप भिटामिनको मूल्य बढेको कारणले, अलकत्रा दुर्लभ भएको कारणले त्यो पिच कुनै हालतमा यो वर्ष गर्न सम्भव नभएपछि त्यो क्रमागत योजनामा जानेवाला छ र अर्को वर्ष जसरी त्यो कुरा उपभोक्ताहरूले बुझ्दा बुझ्दै पनि ल धुलाम्मे गाउँ हिलाम्मे गाउँ भनेर भनिरहँदा त्यति सान्दर्भिक जस्तो मलाई चाहिँ लाग्दैन भन्नेहरूलाई कस्तो लाग्छ? म यहाँबाट सुझाव दिन चाहन्छु, आउनुहोस्, मिलेर काम गरौँ, त्यो सम्भव छ। आगामी वर्ष स्योरली सम्भव त्यो सम्पन्न हुनेवाला छ, त्यसका लागि सहकार्य गरौँ भन्ने अनुरोध गर्दै म मेरो छोटो मन्तव्य यहाँहरूलाई कहीँ कतै तितो लागेको छ भने हार्दिकतापूर्वक माफी माग्न चाहन्छु भन्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।